सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम विगत धेरै अगाडिदेखि नै यहाँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आज पनि फेरि हामीले एउटा नयाँ विषय लिएर यहाँहरूको सामु यो कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामीले येशू ख्रीष्टका नामहरूको विषयमा कुरा गर्न गइरहेका छौँ र धेरै नामहरू छन्, 300 भन्दा बढी नामहरू येशू ख्रीष्टको विषयमा चलाइएको हामी पाउन सक्छौँ। त्यसमध्येमा आज हामीले एउटा नाम अर्थात् येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। येशू ख्रीष्ट कसरी परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो, यो कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ लगायतका प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी र पास्टर रोशन विश्वकर्मा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। हुन्छ पास्टर गणेश, येशू ख्रीष्टको विषयमा 300 भन्दा बढी नामहरू हामी भेटाउन सक्दछौँ र त्यसमध्येमा आज हामीले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो र यो कुरालाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
हामी नामको अर्थ हुन्छ, जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले आफ्नो विषयमा बताउनुहुन्छ अनि उहाँको नामहरू पनि बाइबलले बताएको हामी पाउन सक्छौँ। अघि हजुरले भन्नुभएको जस्तै येशू ख्रीष्टको नामहरू छन्, त्योमध्ये 300 वटा भन्दा बढी नामहरू चाहिँ बाइबलले हामीलाई प्रकट गर्दछ। अनि त्योमध्ये एउटा आज हामी परमेश्वरको पुत्र भनेर यहाँ छेउ परिचर्चा गर्दैछौँ। र परमेश्वरको नाम छ, धेरै नामहरू छ, येशू ख्रीष्टको नाम छ, धेरै नामहरू छ। अनि नामको अर्थ हुन्छ, अनि त्यो नामको जस्तो अर्थ छ उहाँ पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँको नामको अर्थसँग विरोधाभास हुने गरेर उहाँले आफ्नो नामलाई प्रकट गर्नुभएको छैन। भनेपछि हो, उहाँको नाम छ, नामको अर्थ हुन्छ, अनि त्यो नामले जस्तो अर्थ बताउँछ त्यस्तै नै उहाँ हुनुहुन्छ। अनि जब पनि हामी परमेश्वरको नामहरूलाई अध्ययन गर्छौँ भने, अनि येशू ख्रीष्टको नामहरूलाई अध्ययन गर्छौँ भने उहाँको नामले चाहिँ उहाँको अथवा परमेश्वरको गुण, चरित्र, स्वभावलाई बताउँदछ। भनेपछि यो चाहिँ अद्भुत कुरा हो। नाम मात्रै होइन, त्यो खालि नामाकरण गरेको मात्र होइन, तर जब पनि बाइबलले परमेश्वरको येशू ख्रीष्टको नामको विषयमा बताउँदछ भने त्यो नामको पछाडि उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँको गुण, चरित्र, स्वभावलाई चाहिँ यसले प्रकट गर्दछ। अनि जब हामी परमेश्वरको नामलाई अनि जब हामी येशू ख्रीष्टको नामलाई अध्ययन गर्छौँ भने हामी उहाँलाई चिन्न सक्छौँ, हामी उहाँलाई जान्न सक्छौँ, उहाँ को हुनुहुन्छ भनेर थाहा पाउन सक्छौँ, उहाँले कसरी कार्य गर्नुहुन्छ भनेर हामी थाहा पाउन सक्छौँ र उहाँ को हुनुहुन्छ। भनेपछि नामद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। परमेश्वरलाई चिन्ने जान्ने धेरै उपायहरू छन्, त्योमध्ये एउटा चाहिँ परमेश्वरको नाम हो। अनि परमेश्वरको नामद्वारा चाहिँ उहाँले आफैलाई चाहिँ चिनाउनुहुन्छ, आफैलाई उहाँले हामीलाई चाहिँ जान्न सक्ने तुल्याउनुहुन्छ। र नाम र यसका अर्थहरूद्वारा परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ। अनि परमेश्वरले धेरै माध्यमद्वारा उहाँले आफैलाई प्रकट गर्नुभएको छ। जस्तो कि साधारण प्रकाश हामी भन्छौँ, जुन चाहिँ उहाँले गर्नुभएका सृष्टिहरूलाई जब हामी हेर्छौँ भने सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी बताउँदछौँ। विशेष प्रकाश भन्नुको मतलब बाइबलले येशू ख्रीष्टको विषयमा बताउँदछ, परमेश्वरको विषयमा बताउँदछ। अनि येशू ख्रीष्ट स्वयंले परमेश्वरलाई यस संसारमा चाहिँ प्रकट गर्नुभएको छ। अनि त्यो मध्ये एउटा यो पनि हो कि उहाँले आफ्नो नामहरूद्वारा पनि आफैलाई प्रकट गर्नुभएको छ। उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँले के चाहनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ, उहाँले के गर्नुभयो, उहाँले के गर्नुहुनेछ, यी सम्पूर्ण कुरा चाहिँ परमेश्वरले आफ्नो नामद्वारा आफैलाई प्रकट गर्नुहुन्छ र आफ्नो योजना उद्देश्यलाई चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। त्यही भएर नाम अध्ययन गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो जब हामी परमेश्वरको नामको विषयमा कुरा गर्दछौँ भने। जब हामी भजन सङ्ग्रह 8:1 पदलाई हेर्छौँ भने परमेश्वरले आफ्नो नामको विषयमा यसो बताउनुहुन्छ, हे परमप्रभु हाम्रा परमेश्वर, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। भनेपछि परमेश्वरको नाम चाहिँ उत्तम भएको हामी देख्न सक्छौँ। अनि तपाईँले आफ्नो महिमा आकाशभन्दा माथि स्थापित गर्नुभएको छ। भनेपछि यहाँ चाहिँ परमेश्वरको नाम चाहिँ उत्तम भएको कुराहरू बताउँदछ। अनि यही भजन सङ्ग्रह 8:9 पनि यसो भन्दछ, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। भनेपछि परमेश्वरको नाम चाहिँ अत्यन्तै उत्तम रहेको हामी देख्न सक्छौँ, कारण किन उहाँले आफैलाई यी नामहरूद्वारा प्रकट गर्नुहुन्छ। अनि येशू ख्रीष्टको नाम पनि हामीले जान्न जरुरी छ। अनि त्यो मध्ये एउटा परमेश्वरको पुत्र हो। अनि जब हामी फिलिपी 2:9 पदलाई हेर्छौँ भने यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो। यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको, येशू ख्रीष्टको नामको विषयमा बताइएको हो। र उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ, सर्वोच्च छ, उच्च छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टको नाम चाहिँ स्वर्गले चाहिँ सबभन्दा उच्च स्थानमा राखेको हामी देख्न सक्छौँ। त्यही भएर उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि योसँग मिल्ने अर्को मानिसको पुत्र पनि छ, जसको निम्ति हामी अलग ढङ्गले अध्ययन गर्न सक्छौँ। तर जो परमेश्वरको पुत्र जब हामी येशू ख्रीष्टलाई भन्दछौँ भने उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वर हुनुहुन्छ। मानिसको पुत्रले चाहिँ उहाँ मानिस हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ। अनि परमेश्वरत्व पनि त्यस्तै झल्काउँदछ भने परमेश्वरको पुत्रले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, जो मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
नामको अवश्य पनि अर्थ छ र उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै गर्दाखेरि उहाँसँग परमेश्वरको त्यो गुण छ अनि उहाँको नामले उहाँको परमेश्वरको गुण, चरित्र, स्वभावलाई पनि प्रकट गर्दछ र यो सबै कुराहरू चाहिँ यहाँले बताइदिनु भएको छ। धन्यवाद। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो र यो कुरालाई चाहिँ हामी कसरी चाहिँ थाहा पाउन सक्छौँ?
हुन्छ, धन्यवाद छ पास्टर हरि हजुरलाई। र अवश्य पनि पास्टर गणेशबाट हामीले सुन्यौँ कि नामको अर्थ छ, अनि जब हामी उहाँको नामलाई अध्ययन गर्छौँ भने उहाँ को हुनुहुन्छ भन्ने विषयमा हामी जवाफ पाउँछौँ। र येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने चाहिँ एउटा ठुलो प्रश्न हो र उहाँलाई परमेश्वरको पुत्र भनेर नाम दिएको छ, त्यसैमा आज हामी चर्चा गर्दैछौँ। र यदि उहाँलाई परमेश्वरको पुत्र भनेको छ भने हो, वास्तवमै उहाँ त्यही नै हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। र बाइबलले उहाँलाई कति ठाउँहरूमा परमेश्वरको एकमात्र जन्माइएको पुत्र, परमेश्वरको पुत्र अनि पुत्र परमेश्वर भनेर नामहरू दिएको हामी पाउन सक्छौँ। अनि त्यसपछि यसको अर्थ हुन्छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र उहाँसँग परमेश्वरका गुणहरू छन्। जब हामी परमेश्वर पुत्र अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्छौँ भने अनि त्यो नाम दिएको हामी पाउँछौँ भने त्यसको अर्थ चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँसँग परमेश्वरका गुण, स्वभाव र चरित्रहरू छन् भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा बाइबलमा एउटा खण्ड हामी पढ्न सक्छौँ। मत्ती 16:13-17 येशू ख्रीष्ट आफैले यो सन्दर्भलाई निकाल्नुहुन्छ। जब येशू सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्दछन्, म मानिसको पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्दछन्। अब त्यो समयमा येशू ख्रीष्ट जब पृथ्वीमा हुनुहुन्थ्यो, मानिसहरूले येशू ख्रीष्टलाई यस्तो नामहरू अनि यस्तो व्यक्ति भनेर उहाँलाई चिनाएको हामी पाउँदछौँ, होइन? त्यो चाहिँ त्यतिखेरको समयमा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर मानिसहरूले यसो भन्ने गर्दथे। र अहिलेको समयमा पनि हामी पाउँदछौँ येशू ख्रीष्ट को हुनुहुन्छ, यो चाहिँ ठुलो प्रश्न हो। मानिसहरूले आफ्नै तरिकाले उहाँहरूलाई नाम दिएको, आफ्नै तरिकाले उहाँलाई चिनाएको हामी पाउन सक्छौँ। तर वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ? चेलाहरूलाई उहाँले सोध्दै हुनुहुन्छ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र प्रभु ख्रीष्ट हुनुहुन्छ। अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। र भाइ, यहाँ हामी पत्रुसको जवाफ दिन्छौँ, देख्न सक्छौँ, जो चाहिँ येशू ख्रीष्टको एउटा चेला थिए। अनि उनले भन्छन् कि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। र वास्तवमै येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँसँग परमेश्वरका स्वभावहरू छन्। अनि तर वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने हामीले जवाफ पायौँ। अनि येशू ख्रीष्टको जन्मको विषयमा पनि जब हामी हेर्छौँ भने उहाँको जन्म हुने क्रममा, होइन, कन्या मरियम कहाँ स्वर्गदूत आएर, होइन, यो विवरण दिएको हामी पाउन सक्दछौँ। जब हामी लुका 1 अध्यायलाई हेर्छौँ भने, अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु, अनि उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ, अनि परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। अनि 35 पद पनि हामी पढ्छौँ, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ। जब येशू ख्रीष्ट मानिस बनेर यस पृथ्वीमा आउनुभयो अनि उहाँ एउटा मानव बन्दै हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ परमेश्वरको पुत्र कहलिनुहुनेछ भनेर उहाँको विषयमा बताएको हामी पाउन सक्दछौँ। सँगै यूहन्ना 3:16 उहाँलाई एकमात्र जन्माएको पुत्र भनेर नाम दिएको पनि हामी पाउन सक्छौँ। सो येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ।
उहाँ सामान्य एउटा पुत्र भन्दै गर्दाखेरि एउटा बुवाको छोरा मात्र होइन, तर उहाँ परमेश्वरकै पुत्र, परमेश्वर नै हुनुहुन्छ, किनभने उहाँसँग परमेश्वरकै गुण, चरित्र र स्वभावहरू छन् र बाइबलमा पनि यो विषयमा जहीँ तहीँ लेखेको हामी भेटाउन सक्दछौँ। पास्टर गणेश, परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई बाइबलले चाहिँ कसरी व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनुहोस्।
ओके, जब हामी येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भन्छौँ भने उहाँको चाहिँ भौतिक जन्मद्वारा उहाँ पुत्र हुनुभएको होइन, अथवा उहाँ चाहिँ भनौँ न जसरी हामी जन्म लिएका छौँ त्यो जन्मद्वारा चाहिँ उहाँ पुत्र हुनुहुन्छ भन्ने होइन। उहाँलाई परमेश्वरको पुत्र भनेको छ, यसको अर्थ यो हो कि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं नै परमेश्वर हुनुहुन्छ। अनि यो विषयमा पुरानो करारमा सुन्दर ढङ्गले व्याख्या गरेको थियो। भनेपछि उहाँ चाहिँ सधैँदेखि सधैँसम्म परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि उहाँको चाहिँ कुनै सुरुवात छैन, उहाँको चाहिँ कुनै अन्त छैन, तर उहाँ चाहिँ अनन्त रूपमा चाहिँ पिताबाट जन्माइएको अथवा उहाँको पदलाई মানে उहाँको स्थानलाई उहाँ जस्तो अरू कोही छैन भन्ने कुरालाई देखाउनको निम्ति चाहिँ यो सुन्दर नाम प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि त्यही परमेश्वरको पुत्र मानव रूप धारण गरेर यस संसारमा आउनुभयो अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि परमेश्वर आफै मानिस बन्नुभयो। अनि जब उहाँ मानिस बन्नुभयो, उहाँ मानिस मात्र हुनुहुन्थेन, उहाँ मानिस पनि हुनुहुन्थ्यो तर सँगै परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँ परमेश्वर मानिस हुनुहुन्थ्यो। अनि उद्देश्यसहित परमेश्वरको पुत्र चाहिँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। जब हामी पहिलो तिमोथी 2:5 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, किनभने परमेश्वर एकैजना हुनुहुन्छ अनि परमेश्वर र मानिसको बिचमा एकैजना मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस। भन्नुको मतलब येशू ख्रीष्ट मानिस बन्नुभयो। किन? किनकि उहाँ हाम्रो मध्यस्थता हुनुहुन्छ। भनेपछि परमेश्वर येशू ख्रीष्ट कन्या मरियमको कोखमा आउनुभयो र उहाँले मानव रूप धारण गर्नुभयो अनि जसको कारणले गर्दाखेरि उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँ किन आउनुभयो? ताकि परमेश्वरसँग हाम्रो मिलाप गराउन सकियोस् भनेर। मानिस चाहिँ पापी छ, पापको कारणले परमेश्वरबाट अलग भएको छ, तर परमेश्वरले मानिसलाई आफू कहाँ जोड्न चाहनुहुन्छ, त्यही जोड्ने उद्देश्यसहित पुत्र परमेश्वर येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। त्यही भएर उहाँ कन्याको गर्भधारणमा आउनुभयो, उहाँले चमत्कारी जीवन जिउनुभयो र उहाँ मृत्युबाट चाहिँ बौरी उठ्नुभयो। उहाँ किन मृत्युबाट बौरी उठ्नुभयो? उहाँ मानिस मात्र भएको भए उहाँ बौरी उठ्न सक्नुहुन्थेन, तर उहाँ परमेश्वरको पुत्र अथवा परमेश्वर हुनुहुन्छ र उहाँ मानव रूप धारण गरेर परमेश्वर मानिस हुनुभएको छ, जसको कारणले उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभएको हामी देख्न सक्छौँ। जब हामी मत्ती 8:29 हामी हेर्छौँ भने यस्तो लेखिएको छ, अनि हेर तिनीहरू यसो भन्दै कराए, हे येशू परमेश्वरका पुत्र, तपाईसँग हाम्रो के काम छ र? के तपाईँ समयभन्दा पहिले नै हामीलाई पीडा दिन यहाँ आउनुभएको? यहाँ दुष्ट आत्माहरूले येशू ख्रीष्टलाई यस्तो भनेको हामी देख्न सक्छौँ। होइन, दुष्ट आत्मा भनेको चाहिँ यो मानिसको आत्मा होइन। हामीलाई थाहा छ एउटा स्वर्गदूत थियो जो चाहिँ मानिसभन्दा फरक आत्मिक प्राणीहरू हुन् स्वर्गदूतहरू भनेको। त्यसको एउटा प्रधान स्वर्गदूत थियो जसलाई हामी लुसिफर भनेर भन्दछौँ। उसले परमेश्वरको विद्रोह गरेको हामी पाउन सक्छौँ। अनि उसले अरू एक तिहाई स्वर्गदूतलाई पनि आफैसँग त्यो विद्रोहमा सामेल गरेर पतन भएको हामी देख्न सक्छौँ। अनि त्यो प्रधान स्वर्गदूत जो पतित भए लुसिफरलाई हामी शैतान भन्दछौँ, अनि उसँगै पतन भएका अरू स्वर्गदूतहरूलाई चाहिँ हामी दुष्ट आत्मा भन्दछौँ। भनेपछि यो दुष्ट आत्मा भनेको मानिसलाई भनिएको होइन, यो चाहिँ पतित स्वर्गदूतहरूलाई भनिएको हामी देख्न सक्छौँ। अब यी दुष्ट आत्माहरूले एक समयमा उनीहरू स्वर्गदूतको रूपमा चाहिँ स्वर्गमा थिए अनि उनीहरूले देखेका थिए पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई र पवित्र आत्मा परमेश्वरलाई उनीहरूले देखेका थिए। अनि जब साँच्चै नै येशू ख्रीष्ट मानव रूप धारण गरेर यस संसारमा आउनुहुन्छ, त्यसपछि उनीहरूले येशू ख्रीष्टलाई देखेर भन्छन् येशू परमेश्वरका पुत्र। कारण किन एउटा समयमा होइन अनन्तमा जब ती स्वर्गदूतहरू आफ्नो पतनभन्दा अगाडि स्वर्गदूतको स्वरूपमा जब उनीहरू स्वर्गमा थिए, उनीहरूले येशू ख्रीष्टलाई देखेका थिए अनि उनीहरूले चिनेको हामी देख्न सक्छौँ। भनेपछि जुनसुकै अर्थबाट हेर्दाखेरि पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र त्यही परमेश्वर मानिसहरूको पाप क्षमाको निम्ति, मानिसहरूलाई मुक्ति दिनको निम्ति यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ परमेश्वरको पुत्र भन्ने नामबाट तपाईँ र हामीले आज थाहा पाउन सक्छौँ।
जुनसुकै एङ्गलबाट, जुनसुकै कोणबाट हामीले हेरे पनि इभन दुष्ट आत्माहरूले पनि येशू ख्रीष्टलाई चिनेको र परमेश्वरको पुत्र भनेको हामी पाउन सक्छौँ। उहाँले मृत्युलाई पनि जित्नुभयो। उहाँ भौतिक शरीरमा हामी जस्तै गरी भौतिक तवरले जन्मनु मात्र भएको होइन, तर उहाँ चाहिँ परमेश्वरै हुनुहुन्थ्यो र उहाँ पुनः मृत्युलाई जितेर बौरी पनि उठ्नुभयो।
यहाँलाई धन्यवाद छ। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बाइबलले कसरी व्याख्या गर्छ?
हजुर, भर्खरै हामीले सुने जस्तै पास्टर गणेशले भन्नुभयो कि शारीरिक रूपमा जन्मेको कारण अथवा शारीरिक रूपमा जन्मेपछि चाहिँ उहाँ परमेश्वरको पुत्र कहलिनु भएको होइन। र बाइबलले अर्थमा हामी हेर्छौँ भने पुत्र भन्ने शब्दलाई चाहिँ कुनै कुराको गुण अथवा चरित्रलाई जनाउन प्रयोग गरेको छ। जस्तो बाइबलमा उदाहरणको लागि हामी हेर्छौँ भने दोस्रो शमूएल 13:18 हामी हेर्छौँ, त्यहाँ साहसका पुत्रहरू भन्ने नाम दिएको छ, जसको अर्थ चाहिँ बहादुर पुरुषहरू अथवा साहसिक मानिसहरू भन्ने हुँदछ। जब ख्रीष्टलाई परमेश्वरको पुत्र भन्ने नाम दिएको हामी पाउँछौँ भने यसको अर्थ चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरका गुण चरित्र स्वभाव अघि मैले भने जस्तै उहाँसँग छन् भन्ने हामी अर्थ बुझ्दछौँ। अनि कतिपल्ट नबुझेको कारणले गर्दाखेरि परमेश्वरको पुत्र भनेपछि उहाँको पुत्र पनि छ भनेपछि अवश्य पनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँले कुनै समयमा परमेश्वरले पुत्रलाई जन्माउनु भएको अथवा येशू ख्रीष्टको कुनै सुरुवात छ भनेर नबुझेको हामी अथवा यसरी व्याख्या गरेको हामी पाउन सक्छौँ। तर उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, जसको कुनै सुरु छैन, जसको कुनै अन्त छैन। बाइबलमा उहाँलाई अनन्त परमेश्वर पुत्र भनेर पद दिएको हामी पाउन सक्छौँ। यो चाहिँ एउटा उहाँको पद हो, एउटा स्थान हो, एउटा भूमिका हो जुन उहाँले अनन्तमा परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको अस्तित्वमा रहनु भएको हामी पाउन सक्दछौँ। उहाँ चाहिँ समान परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर, जसलाई बाइबलले प्रस्तुत गर्दछ। किनकि बाइबलमा जब हामी हेर्छौँ भने यूहन्ना 1:1 हामी देख्दछौँ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। र 14 पदलाई हेर्छौँ भने त्यही वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अब यो शरीर हुनुभएको वचन को हुनुहुन्छ भनेर हामी अध्ययन गर्छौँ भने त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो मानिस बनेर यस पृथ्वीमा आउनुभएको थियो, जो अनन्तसम्म परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको छ। भन्नुको मतलब उहाँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यसको मतलब यो हो कि त्यो अनन्त व्यक्ति शारीरिक रूपमा जन्म लिएर आउनुभयो, परमेश्वर पुत्र बालकको रूपमा कन्या मरियमको कोखद्वारा आउनुभयो, जसलाई हामी मानव रूप धारण भन्छौँ। र यसबाट हामी बुझ्छौँ कि उहाँको मानव रूप धारण नै उहाँको सुरुवात होइन, उहाँ अनन्तदेखि अनन्तसम्म अस्तित्वमा हुनुहुन्थ्यो र हुनुहुन्छ। र उहाँ एउटा साधारण मानिस मात्र हुनुहुन्न, पास्टर गणेशले भने जस्तै उहाँ परमेश्वर मानिस हुनुहुन्छ, उहाँ हामीभन्दा फरक हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति यो संसारमा कोही पनि छैन, उहाँ मात्रै एकमात्र हुनुहुन्छ र एकमात्र अद्वितीय परमेश्वर हुनुहुन्छ र परमेश्वरको पुत्र भनेर बाइबलले येशू ख्रीष्टलाई यसरी व्याख्या गरेको हामी पाउन सक्छौँ।
यहाँले थप बाइबलका पदहरूसहित प्रश्न पारिदिनु भयो कि उहाँ अद्वितीय हुनुहुन्छ, उहाँको चाहिँ मानव हामी जस्तै गरी एउटा सुरुवात भएको होइन, उहाँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ र उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँसँग परमेश्वरका सम्पूर्ण गुणहरूले भरपुर परमेश्वरको पुत्र हुनुहुन्छ। पास्टर गणेश, येशू ख्रीष्ट परमेश्वरको पुत्रलाई के सम्पूर्ण मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक छ?
ओके, जब हामी नयाँ करारमा हेर्छौँ भने येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनिएको छ, सँगै फेरि पुरानो करारमा पनि भनिएको छ हैन। जब हामी दानिएल 3:25 हेर्छौँ भने त्यहाँ छेउ यस्तो लेखिएको छ, तिनले जवाफ दिएर भने, हेर म चारजना मानिसलाई फुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु र तिनलाई कुनै हानि भएको छैन, अनि चौथो चाहिँको रूप परमेश्वरको पुत्र जस्तै थियो। भनेपछि परमेश्वरको पुत्र। अनि यो दानिएलको पुस्तक चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा लगभग 500-600 वर्ष अगाडि लेखिएको। अनि त्यही समयमा चाहिँ परमेश्वरको पुत्र भनेपछि उहाँ यो संसारमा जन्मिनु भएपछि पुत्र हुनुभएको होइन, उहाँ त अनन्त पुत्र। अनि उहाँको कुनै सुरुवात छैन, उहाँको पद हो, उहाँको स्थान हो, उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ विशेष हुनुहुन्छ, उहाँ चाहिँ अद्वितीय हुनुहुन्छ। अनि त्यो कुरालाई दर्शाउनको निम्ति चाहिँ येशू ख्रीष्टका धेरै नामहरूमध्ये एउटा चाहिँ परमेश्वरको पुत्र। अनि यो सँगै सम्बन्धित अर्को मानिसको पुत्र पनि येशू ख्रीष्टलाई भनिएको छ, हैन, जसको मतलब उहाँ चाहिँ मानिस पनि हुनुहुन्छ, उहाँ परमेश्वर मानिस हुनुहुन्छ। अनि जब हामी हिब्रू 2:14 र 15 हामी देख्छौँ भने त्यही परमेश्वरको अनन्त पुत्र, अनन्त परमेश्वर चाहिँ उद्देश्यसहित यस संसारमा आउनुभयो। त्यही भएर तपाईँ र हामीले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्न जरुरी छ। यसकारण ती छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूकै भागी हुनुभयो। यस हेतुले कि उहाँले मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट पारुन्, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकाहरूलाई सबैलाई छुटकारा दिउन्। भनेपछि पापको ज्याला चाहिँ मृत्यु हो।
मानिसमा किन मृत्यु छ? बाइबलले स्पष्टसँग भन्दछ, मानिस पापी भएको कारणले मानिस पापमै जन्मिन्छ। कारण किन? परमेश्वरले सृष्टि गर्नुभएको पहिलो जोडी आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरू पापी भए र हामी उनीहरूकै सन्तान भएको कारणले हामी पनि जन्मदेखि नै पापी छौँ। तर हाम्रो पापमा हामी आफै मरेको उहाँ चाहनुहुन्न। त्यही भएर यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर तिनले अनन्त जीवन पाओस्। भनेपछि येशू ख्रीष्ट परमेश्वरको पुत्र यस संसारमा आउनुभयो कारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी हाम्रो पापमै मरेको उहाँ चाहनुहुन्न, तर उहाँले त्यो पापलाई लिएर उहाँको पुत्र प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्ग उचालिनुभयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ र उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ भने अब हाम्रो पाप क्षमा हुन्छ। हामीले केही पनि गर्नु पर्दैन, मात्रै हामी येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई थाहा पायौँ र उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, हामीलाई पाप क्षमा दिनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। र जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ भने अब हामीले पाप क्षमा पाउँदछौँ, अब हामीले मुक्ति पाउँदछौँ, अब हामीसँग अनन्त जीवन छ, अब परमेश्वरसँग सदाको निम्ति हामी स्वर्गमा रहन्छौँ। अनि यदि तपाईँले पनि यो कुरालाई आज जान्नुभएको छ भने येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न सक्नुहुन्छ र उहाँमा भएको पाप क्षमा, अनन्त जीवन, स्वर्ग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
सरल छ यो र साँच्चै नै सबैको लागि यही निमन्त्रणा परमेश्वरले गर्नु पनि हुन्छ। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न, के यो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई सबै मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक छ?
हजुर, हुन्छ, अवश्य पनि म एउटा पद पढ्नेछु, यूहन्ना 3:16। यसलाई हामी कसरी छुटाउन सक्छौँ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्रलाई उद्देश्यसहित यस पृथ्वीमा पठाउनु भयो। उद्देश्यसहित परमेश्वरको पुत्र यस पृथ्वीमा आउनुभयो, हाम्रो पापहरू हरण गर्नलाई नै, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनलाई नै परमेश्वरको पुत्र यस पृथ्वीमा आउनुभयो। त्यसो भए उहाँसँग हाम्रो के सरोकार छ त? उहाँसँग हाम्रो के सम्बन्ध छ भन्दाखेरि हामी पापी छौँ, हामी समस्यामा छौँ। हामीलाई बचाउन, संसारलाई बचाउन, मानिसहरूलाई मुक्ति दिन परमेश्वरको पुत्र आउनुभएको हामी पाउन सक्दछौँ। र यो उद्देश्य नै मानिस जातिलाई बचाउनु हो, तिनीहरूलाई तिनीहरूको पापबाट छुटकारा दिएर परमेश्वरको सन्तान बनाउनु हो। C.S. Lewis भन्ने एकजना विद्वान छन्, उनले भनेका छन् कि परमेश्वरका पुत्र मानिसका सन्तान बनेर आउनुभयो ताकि उहाँले मानिसका सन्तानहरूलाई परमेश्वरका सन्तान बनाउन सक्नुभएको छ। होइन, अत्यन्तै सुन्दर कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट मानिस बनेर आउनुभयो, परमेश्वरको पुत्र। अब हामी जो उहाँलाई विश्वास गर्छौँ, हामी परमेश्वरका पुत्रहरू कहलाइनेछौँ, परमेश्वरका छोराछोरीहरू कहलाइनेछौँ। अनि बाइबलले त्यो कुरा बताएको पनि छ। यूहन्ना 1:12 हामी हेर्छौँ, जतिले उहाँलाई विश्वास गरे उनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। येशू ख्रीष्टलाई विश्वास गर्नेलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभएको हामी पाउँदछौँ। र अन्तिममा पहिलो यूहन्ना 5 अध्यायबाट म पढ्नेछु 11 पददेखि। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। भनेपछि उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। प्रियहरू, हजुरहरूले आज यो सन्देशलाई हेर्दै हुनुहुन्छ भने यदि तपाईँसँग परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँसँग जीवन छ, तर यदि तपाईँसँग परमेश्वरको पुत्र हुनुहुन्न भने तपाईँसँग जीवन छैन। भन्नु मतलब तपाईँसँग अनन्त जीवन छैन। यस पृथ्वीलाई जब हामी छोडेर जान्छौँ भने हामी अनन्त नरकमा हुनेछौँ। अनि त्यो जीवन होइन, त्यो मृत्यु हो। तर यदि हामी परमेश्वरसँगै स्वर्गमा रहन चाहन्छौँ भने उहाँको पुत्रलाई हामीले विश्वास गर्न आवश्यक छ। र मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममाथि विश्वास गर्नेहरूलाई यी कुराहरू यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। परमेश्वरको पुत्रको नाममाथि तिमीहरूले विश्वास गरेका छौ। अनि यो चाहिँ सुन्दर कुरा यूहन्नाले लेखेको हामी पाउँछौँ। र यो परमेश्वरको पुत्रलाई सबै मानिसहरूले विश्वास गर्न आवश्यक छ। उहाँसँग सम्बन्ध बनाउनु नै मानिस जातिको सबभन्दा ठुलो अनि महत्त्वपूर्ण निर्णय अनि उद्देश्य हुन जाँदछ। र अवश्य पनि परमेश्वरको पुत्रलाई सबै मानिसहरूले चिन्न आवश्यक छ।
यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, परमेश्वरको पुत्र मानिसको पुत्र बनेर एउटा उद्देश्यसहित, विशेष उद्देश्यसहित, अनन्त उद्देश्यसहित यस पृथ्वीमा आउनुभयो र यदि हामीले उहाँलाई स्वीकार गऱ्यौँ, उहाँलाई हामीले विश्वास गऱ्यौँ र सम्बन्ध स्थापना गऱ्यौँ भने हामी परमेश्वरका सन्तान अथवा परमेश्वरका पुत्रहरू कहलिनेछौँ।
र हामीले अनन्त जीवन पाउनेछौँ। जससँग पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, उसँग जीवन छ। जससँग पुत्र हुन्न जीवन छैन। आजको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि कार्यक्रमको ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे फेरि अर्को विषय लिएर यहाँहरूको सामु उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर गणेश बोगटी, पास्टर रोशन विश्वकर्मा र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्ते।
प्रेमको सन्देश।